दर्शकवृन्द, आजको कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छु। आज मसँग ऐतिहासिक विषयमा कुराकानी गर्नको लागि अतिथिको रूपमा मैले मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य एवं आर्थिक सभाका सचिव विकास गुरुङज्यूलाई अतिथिको रूपमा निम्त्याएको छु। उहाँसँग पछिल्लो समयमा देशमा घटिराखेको घटनाहरूको विषयमा र मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक अभ्यासको विषयमा रहेर विशेष गरेर कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। जय मंगोल।
अहिले पछिल्लो समयको राजनीतिक अभ्यासहरू, विकसित घटनाक्रमहरूलाई कसरी हेरिराख्नु भएको छ?
यो अब मंगोल नेसनल अर्गनाइजेसनले जुन किसिमको चाहिँ एउटा वैचारिक क्रान्ति अगाडि बढाइराख्दाखेरि होइन, यो मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्नको निम्ति यो विभिन्न षड्यन्त्रहरू भइरहेको हो। र मैले चाहिँ के बुझ्छु भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग मैले सङ्गत गर्न, उहाँसँग भेटघाट गर्न पाइनँ। र पनि उहाँले भन्नुहुन्थ्यो अरे अग्रज कार्यकर्ताहरूसँग, जो उहाँसँग चाहिँ सुरुवाती दिनहरूबाटै सङ्गत गरेर हिँड्नुभएका हाम्रो अग्रज दाईहरूलाई भन्नुहुन्थ्यो अरे, भाइ मैले मेरो किताबमा यस्तो शब्दहरू लेखिदिएको छु कि अबको समयमा चाहिँ बाहुन क्षेत्रीयहरू आफै आफै जितेर सिद्धिन्छ भन्ने कुराहरू उहाँहरूले भन्नुहुन्थ्यो अरे। त्यसले गर्दाखेरि अहिले देखिरहेको कुरा के हो भने मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्नको निम्ति उनीहरूले विभिन्न षड्यन्त्रहरू गरिरहेछ। तर जति जे जस्तै षड्यन्त्र गरे पनि आखिरीमा होइन त्यो सिद्धिने चाहिँ उनीहरू नै हो, षड्यन्त्रकारीहरू नै सिद्धिने हो भन्ने कुरा मैले त्यसरी हेरिरहेको छु, त्यसरी बुझेको छु।
अहिले पछिल्लो समय एउटा खालको देशव्यापी रूपमा, मुलुकव्यापी रूपमा चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित झन्डा र जुन रूपमा चन्द्रसूर्य अङ्कित झन्डा चाहिँ व्यापक रूपमा बढी प्रचारमा आइराखेको छ। समाज एउटा दुई कित्तातर्फ बाँडिँदै छ भन्ने खालको एउटा भान हुन्छ। यो विषयमा तपाईँलाई के लाग्छ?
त्यो त पक्का नै हो होइन, यो किनभने अन्त्यमा यहाँ चाहिँ त्यो सत्य र असत्य बिचकै द्वन्द्व हो यो होइन, यो देखिनै पर्ने हो। तर यो वास्तविक रूपमा चाहिँ यो नदेखियोस् होइन भन्नाले यो जुन यहाँका चाहिँ जुन मूलवासीहरूले यो कुरो नबुझोस् होइन, बहुसङ्ख्यक चाहिँ मूलवासी मङ्गोलहरूले यो कुरो नबुझोस् भन्नको निम्ति विभिन्न प्रपञ्चहरू रचिरहेको छ होइन। र अन्त्यमा जाने त यो दुई किताबमा नै जाने नै हो। तर अहिलेको स्थितिमा चाहिँ यो जुन देखिरहेको छ यो चाहिँ सुरुवाती हो होइन। यो चाहिँ अब देश अब चाहिँ केही समयपछि दुई किताबमा जाँदैछ है। र यहाँको मूलवासी मङ्गोल र होइन जुन हिजो भित्रिएका आदिवासी जनजातिहरू बिचको चाहिँ राजनीतिक लडाइँ हो भन्ने कुराहरू त्यसरी बुझेको छु मैले र यसरी नै लिएको छु यसलाई।
अहिले तपाईँहरूको नामसँग अर्थात् मंगोल नेसनल अर्गनाइजेसनको नामसँग कतिपय मानिसहरूले केही प्रश्न गर्ने गरेका छन् कि यो देशमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अङ्ग्रेजीमा नाम राखेको छ, यो देशमा चाहिँ किन आफ्नै यही देशको भाषामा राखेन भन्ने खालको पनि कुराहरू आइरहेको छ। यसमा के भन्नुहुन्छ?
अब खासै भन्नुपर्दाखेरि अब नामसँग भन्दा पनि यसको चाहिँ अब दर्शन सिद्धान्त के हो भन्ने कुरा बुझ्नुपर्ने हो होइन। त्यो त एउटा के हो भने एउटा आरोप लाउनलाई होइन, यो विदेशी अब डलरबाट चलेको, यसको नाम पनि अब अङ्ग्रेजीमा छ यो भन्ने कुराहरू एउटा त्यो आरोपहरू त्यो देखिन्छ। र मैले के भन्न चाहन्छु, म के भन्न चाहन्छु भने यो अहिले जुन हामी संवाद गरिरहेको छौँ नि, यो भाषा पनि यो नेपाली भाषा होइन है, यो चाहिँ यो खस भाषा है, यो हिन्दीबाट खसेको खस भाषा। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब लिपिहरू नेपालको चाहिँ यहाँको चाहिँ मूलवासी मङ्गोलहरूको चाहिँ लिपिहरू सबै जलाएर तहस नहस गरेको इतिहासहरू छ होइन। अहिले हामी भाषाविहीन छौँ होइन भन्ने हो भने यो अहिले हामीले बोलिरहेको भाषा पनि यो नेपाली भाषा होइन। त्यसले गर्दाखेरि हामीले हरेक चाहिँ अब हाम्रो कार्यक्रममा हामी जुन र्यालीहरू गर्दाखेरि सम्पर्क भाषामा खस बाहेक हिन्दी र अङ्ग्रेजीलाई पनि मान्यता दे भनिरहेको छु नि त होइन। त्यसले गर्दाखेरि यो नामसँग खासै केही फरक पर्दैन होला। अब तपाईँको चाहिँ जो भिखुरे छ उसको नाम बलबहादुर राखिदिरहेको हुन्छ होइन।
अब जोसँग धन छैन उसको नाम धनबहादुर भइरहेको हुन्छ हैन, जोसँग अब बुद्धिको केही पनि छैन हैन, त्यस्तोलाई बुद्धिबहादुर भनेर राखिरहेको हुन्छ। त्यो नामले गर्ने कुराहरू होइन। तर यो चाहिँ एउटा के हो भन्दाखेरि अहिले एउटा हामीले बुझ्नुपर्ने, मैले के बुझेँ भन्दाखेरि यो अङ्ग्रेजीमा राख्नुको कारण यहाँ चाहिँ हामी चाहिँ हाम्रो चाहिँ लिपिहरू हैन जुन छ नि हैन, त्यसलाई सही तरिकाबाट जहाँ हाम्रो चाहिँ युनाइटेड नेसनमा चाहिँ लिपि दर्ता भएको छ त्यो लिपि नै यहाँ चाहिँ लागू गरेको छैन क्या। त्यसले गर्दाखेरि पनि यो नाममा हैन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो चाहिँ अन्तर्राष्ट्रलाई चाहिँ एक किसिमको सन्देश दिनको निम्ति पनि यो चाहिँ नाम राखेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो खासै नामबाट केही फरक पर्दैन। यसले गर्ने काम के हो त हैन भन्ने कुरामा चाहिँ हामी केन्द्रित हुनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँका जो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू हैन अस्तित्वविहीन छ हैन, यो अस्तित्व प्राप्तिको निम्ति हैन सङ्घर्षरत सङ्गठन हो र यो चाहिँ राजनीतिक सङ्गठन हो हैन। यसले चाहिँ चुनावमा भाग लिन्छ र यो चाहिँ कुनै किसिमको चाहिँ त्यो आन्दोलन हैन, कुनै किसिमको चाहिँ अब त्यो हैन, हामी वैचारिक तौरले ब्यालेट मार्फतबाट हैन हामी अगाडि बढ्दैछौँ। यो नामले चाहिँ खासै केही फरक पार्दैन भन्ने मलाई लाग्छ।
तपाईँहरूले आफ्नो औपचारिक कार्यक्रमहरूमा विशेष गरेर महामानव डाक्टर गोपाल गुरुङको तस्बिर सँगसँगै महामानव सिधा बुद्धको पनि तस्बिर राख्नुभएको छ। तपाईँहरूले चाहिँ बुद्धिस्ट राष्ट्रतर्फ इङ्गित गर्नुभएको अथवा आकर्षित हुनुभएको कि भन्ने पनि देखिन्छ। यसमा तपाईँको राय के छ?
होइन, अब यो विषयमा के छ भन्दाखेरि राष्ट्रको नाममा कुनै धर्म हुँदैन हैन, किनभने राष्ट्र भन्नाले भूगोल हैन त्यसको सिमानालाई मात्रै बुझाउँदैन। यो देशमा बसोबास गर्ने हैन विभिन्न समुदायहरू पनि राष्ट्रभित्रको राष्ट्र हो। त्यसले गर्दाखेरि अब हामीले भनिरहेछौँ हैन, हामी किन चाहिँ अब लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता हैन र अब मानव अधिकार सहितको चाहिँ हैन अब कुराहरू हामी ल्याउँछौँ हैन। त्यसले गर्दाखेरि यो के अरे बुद्ध हैन, बुद्धलाई स्वतन्त्र रूपमा हाम्रो समानता, भातृत्व, स्वतन्त्रता पनि भन्छौँ हामी हैन, त्यो चाहिँ अब त्यसरी लिन्छौँ। त्यो स्वतन्त्रको कुरा हुन्छ के भन्दाखेरि कसैलाई अब बुद्धको कुरा मन पर्ला हैन, कसैलाई जिजस क्राइस्टको कुरा मन पर्ला हैन, कसैलाई अब अकबर, मोहम्मद अकबरको कुराहरू मन पर्ला हैन, यावत कुराहरू छन् हैन। त्यो भनेको जसले जसलाई मान्न मन लाग्छ, जसको विचारलाई चाहिँ सही लाग्छ त्यो चाहिँ स्वतन्त्र हुनुपर्छ। तर राष्ट्र चाहिँ एउटा धर्ममा चाहिँ लाद्न मिल्दैन हैन भन्ने कुरा नै हो। र यो हामी चाहिँ बुद्धलाई हामीले चाहिँ हाम्रो कार्यक्रममा हाम्रो श्रद्धा गर्नुको कारण चाहिँ के छ भने यहाँ त अब बुद्धलाई पनि तपाईँको चाहिँ विष्णुको नवौँ अवतार भनेर त्यो खालको चाहिँ एउटा त्यो मिथ्या कुराहरू गरेर आइरहेको छ नि त हैन। त्यसले गर्दाखेरि बुद्धको असली दर्शन, उहाँको चाहिँ सही कुरा के हो त, त्यो यहीँ बुद्ध यहीँ जन्मेर, नेपालमै जन्मेर पनि हामी नेपालीहरूलाई बुद्धको असली कुराहरू हामीबाट चाहिँ लुकाइएको छ हैन। यो चाहिँ बुद्धले नै न्याय पाएको छैन यो देशमा हैन। त्यसले गर्दाखेरि अब उहाँ चाहिँ अब कुनै किसिमको चाहिँ अब तपाईँको चाहिँ स्वर्ग नर्कमा उहाँ विश्वास गर्नुहुन्थेन हैन, उहाँ पूर्वजन्म पुनर्जन्मको विश्वास गर्नुहुन्थेन हैन। तर उहाँलाई नै विष्णुको चाहिँ नवौँ अवतार भनेर त्यो किसिमको चाहिँ बिल्ला चाहिँ एउटा ट्याग लगाइरहेको छ। त्यसले गर्दा पनि र अर्को कुरा के हो भने बुद्ध जुन हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि उहाँको किताबमै मेन्सन गरिदिनु भएको छ, बुद्ध दर्शन नै मङ्गोल दर्शन हो है। त्यसले गर्दाखेरि पनि हामीले बुद्धलाई श्रद्धा गर्छौँ, हामीले त्यो धर्मको हिसाबले होइन, त्यो हामीले दर्शनको हिसाबले है। अब भन्छ नि त होइन, बुद्धको दर्शन भनेको जीवन जिउने कला होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू एउटा पशु सोसरा जीवन बिताइरहेको छ होइन। त्योबाट चाहिँ अब मुक्त गर्नको निम्ति, चेतनशील बनाउनको निम्ति होइन, र बुद्धलाई पनि न्याय दिनुपर्छ हामीले होइन, यस्तो चाहिँ महामानव होइन, आजभन्दा 2500 वर्ष अगाडि नेपालमा जन्मिनु भयो होइन, कति अब तपाईँको चाहिँ भारतमा जन्मेको भनेर मिथ्या आरोप कुराहरू पनि ल्याइरहेको छ। ती यावत कुराहरूले गर्दाखेरि पनि र बुद्ध दर्शन नै मङ्गोल दर्शन भएको कारणले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धलाई श्राद्ध गरेर होइन हामीले उहाँलाई चाहिँ हाम्रो कार्यक्रमहरूमा जुन महामानव डाक्टर गोपाल गुरुङको फोटोसँगै राखेर उहाँलाई पनि श्राद्ध गर्ने गरेको हो। तर त्यो हामीले धार्मिक रूपमा होइन नेपाललाई चाहिँ बुद्ध राष्ट्र बनाउनुपर्छ, हुनुपर्छ भन्ने खालको त्यो किसिमबाट हामीले त्यो गरेको होइन। किनभने हाम्रो यो जुन सङ्गठन होइन मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोलमा जन्मेको, भद्रगोल जेलमा जन्मेको कुराहरू त अब सबै कुरो थाहा छ होइन, सबैलाई यो थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि अब बुद्धलाई पनि हामीले न्याय दिनुपर्छ र हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नै उहाँको चाहिँ जुन अन्तिम पुस्तक नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद भन्ने पुस्तकको बाहिरी आवरणमै म बुद्धलाई श्राद्ध गर्छु भनिसकिसकेपछि हामीले जसलाई मानिरहेको छौँ, जसको दर्शन सिद्धान्तलाई लिएर हामी अगाडि बढिरहेको छौँ, उहाँले नै श्राद्ध गरिसक्ने, श्राद्ध गर्ने व्यक्तिलाई हामीले श्राद्ध गर्न पर्छ भन्ने हाम्रो मान्यता हो र हामीले त्यही किसिमले हामीले हाम्रो कार्यक्रमहरूमा बुद्धलाई चाहिँ सम्मान गरे हो।
विश्व अहिले ध्रुवीकरणको जुन एउटा उत्तरार्धमा अथवा एउटा ठाउँमा आइपुगेको छ र अहिले चाहिँ विश्वका धेरै देशहरूले G7 कि ब्रिक्स भनेर एउटा खालको समर्थनको जुटाउने क्रम जुन अगाडि बढेको छ, तपाईँहरू G7 अर्थात् ब्रिक्स कसलाई समर्थन गरेर अगाडि बढ्दै हुनुहुन्छ?
त्यो त अब हाम्रो प्रवक्ताज्यूबाट पनि आइसकेको छ होइन। हामी चाहिँ ब्रिक्सलाई समर्थन गरेर अगाडि बढ्ने होइन, हामी त्यहीमा छौँ हामी।
त्यसका केही कारणहरू पनि बताइदिनुहोस् न, किन तपाईँहरूले समर्थन गर्दै हुनुहुन्छ ब्रिक्सलाई अथवा चाइनालाई?
अब यसको कारणहरू त थुप्रै छन् है, थुप्रै छन्। अब सबै कुरा बताउन पनि त्यो सम्भव हुँदैन। तर हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि G7 कुन किसिमले अगाडि बढिरहेछ होइन, र यो ब्रिक्सलाई नेतृत्व गर्ने देशहरू कसरी अगाडि बढिरहेछ भन्ने कुराहरू हुन्छ होइन। यसमा चाहिँ के छ भने मलाई कस्तो लाग्छ भने ब्रिक्सको जुन उद्देश्य छ नि त्यो विन विन हो क्या, सबैले जित्ने होइन। र G7 भनेको कस्तो भने एउटा चाहिँ शक्ति राष्ट्रहरू चाहिँ मिलेर होइन दमन होइन गर्ने होइन, साम्राज्यवाद फैलाउने त्यो खालको कुराहरू छ। ब्रिक्सलाई हामीले समर्थन गर्नुको कारण चाहिँ एउटा चाइनाको नीति छ नि होइन, विन विन नीति होइन, त्यही कारणले पनि हामीले चाहिँ ब्रिक्सलाई चाहिँ समर्थन गरे हो।
अहिलेको पछिल्लो समयको सरकारले देशमा फेरि पनि प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरेको छ र तपाईँहरू त्यसमा संलग्न हुने क्रममा हुनुहुन्छ।
हजुर,
फागुन 21 को जुन रूपमा हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? तपाईँ स्वयं पनि उम्मेदवारीको मातहतमा कसरी अगाडि बढ्दै हुनुहुन्छ बताइदिनुहोस् न।
हामी अब तयारी गर्दैछौँ होइन। म पनि अब उम्मेदवारी नै हो। 79को चाहिँ म लुम्बिनी जिल्लाबाट मैले आफ्नो प्रतिनिधि सभामा होइन मैले उम्मेदवारी दिएको थिएँ र अबको चाहिँ यो फागुन 21 गते जुन अहिलेको जुन सरकारले तोकेको मितिको लागि पनि हामी एकदम तयारीको साथ हामी अगाडि बढिरहेका छौँ। कहाँ पुग्नुपर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीले चाहिँ पुरो तयारी गरेर हामी लागिरहेको छौँ।
तपाईँलाई अग्रिम जितको पनि शुभकामना सहित आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भन्दाखेरि नेपालको चाहिँ वास्तविक लडाइँ बुझ्नुपर्ने हुन्छ होइन। यो राजनीति के हो त, के को लागि भइरहेको राजनीति हो त भन्ने कुरा बुझ्नु पर्यो है। यहाँ भएका जति पनि अहिलेसम्मका जुन अब विभिन्न पार्टीहरू छन्, बाहुन क्षेत्रीबाट नेतृत्व गरेको पार्टीहरू होइन, ती पार्टीहरूको उद्देश्य भनेको यहाँको मूलवासीहरूलाई होइन चेतनाविहीन बनाउने होइन, अब विभिन्न चाहिँ बहानामा चाहिँ अब तपाईँको चाहिँ नेपाल बाहिर खेद्ने होइन, अनि चाहिँ जसरी हुन्छ हामीलाई चाहिँ अधिकारविहीन बनाएर हैन, दासत्व स्वीकार्न लगाएर हैन, उनीहरू चाहिँ सर्वेसर्व भएर चाहिँ राज गर्ने उनीहरूको त्यो उद्देश्य हो भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँका चाहिँ बहुसङ्ख्यक 80% जुन मूलवासी मङ्गोलहरूको हक अधिकार अस्तित्वको निम्ति हैन सङ्घर्षरत यो राजनीतिक सङ्गठन हो। त्यसले गर्दाखेरि अब चाहिँ बुझ्नु पर्यो है, हामी आज अघि पनि कुरा आयो, हामी भाषाविहीन छौँ है, हामी हरेक कुरामा हामीलाई दबाइएको छ हैन, हामीलाई चाहिँ हामी पिछडिएको होइन, पिछौटाइएको हो हैन। यी कुराहरू चाहिँ बुझेर अब पद पैसाको लागि हैन, नाम दामको लागि भन्दा पनि अस्तित्वको निम्ति हैन, आफ्नो हक अधिकारको निम्ति कुन चाहिँ राजनीतिक पार्टी, कुन सङ्गठन चाहिँ अब लागेको छ, कुन चाहिँ लाई अब मतदान, कुन पार्टीलाई अब जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई मतदान गर्यो भने हामी पछि के हुन्छौँ, हाम्रो आउने भावी सन्तानहरूको चाहिँ भविष्य कसरी अगाडि बढ्छ हैन। र जो अहिले चाहिँ 400-500 वर्षदेखि जुन लगभग 400-500 वर्षदेखि हामीलाई दबाएर हामीलाई जुन यो स्थितिमा राखिरहेको छ, यिनीहरूलाई नै फेरि जिताएर पठायो भने अब हाम्रो भविष्य कहाँतिर जान्छ भन्ने कुराहरू चाहिँ बुझेर हैन, यसलाई चाहिँ केलाएर अब हाचुवाको भरमा हैन, कसैले अब मासु भात खान दियो, जाँड रक्सी खान दियो भन्दैमा, एक दुई बोरा चामल दियो भन्दैमा, 2-4 हजार पैसा दियो भन्दैमा अब आउने हाम्रो भावी सन्तानहरूको भविष्यलाई अन्धकारतिर नधकालौँ हैन। अहिले समय छँदै अब चाहिँ हामी जुर्मुराउनुपर्छ, हामी एकता हुनुपर्छ भन्ने एउटा सन्देश दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई।